सबैलाई जय मसीह, सालोम। जतिजनालाई हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत गर्न चाहन्छु अनि मण्डली हृदयबाट तपाईँलाई आजको वचनमा म स्वागत गर्न चाहन्छु। हामीले वचन बुझ्दैछौँ, बुझ्दैछौँ, सुनिराख्नुहोस्, वचन सुनिराख्नुहोस्। कोही बेला हामी वचन एकैचोटि बुझ्दैनौँ, तर जब हामी सुनिबस्छौँ, सुनिबस्छौँ अनि मात्रै हामीमा समशक्तिको आत्मा आउँछ। जब समशक्तिको आत्मा हामीमा आउँछ नि, त्यस पछाडि म एउटा कुरा बोले तापनि पवित्र आत्माले तपाईँलाई लिङ्क गराउनुहुन्छ, पवित्र आत्माले त्यो ठाउँलाई देखाउनुहुन्छ। पवित्र आत्माले आज अघि मैले प्रार्थना गर्दा गर्दै के कुरा तपाईँलाई भन्दै थिएँ, मैले सल्युसन तपाईँलाई भनिनँ, तर तपाईँको आत्मामा हृदयमा थाहा भइसक्यो, ओहो मैले यो गर्नुपर्ने रहेछ, यो कुरा मैले खोज्नुपर्ने रहेछ, यो कुरा मैले पन्छ्याउनु पर्ने रहेछ, यो कुरालाई मैले प्राथमिकता दिनुपर्ने रहेछ भन्ने तपाईँलाई पवित्र आत्माले लगाइदिनु भयो। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ तपाईँले सुनिराख्नुहोस्, नबुझे तापनि सुनिराख्नुहोस्। आमेन। जसरी एउटा नानीले, जसरी एउटा जब तपाईँलाई थाहा छ नि इङ्ग्लिस नानीहरूले कसरी बुझ्छ होइन, तपाईँ भन्नुहुन्छ बुझ्दैन ल भनेर, तर जब उनीहरूले सुनिबस्छ सुनिबस्छ तपाईँले भन्दा राम्रो बोल्न सक्छ। कसरी भन्दाखेरि उनीहरू कहिले पनि नपढेको, कहिले पनि नबुझेको, केही कुरा नजानेको उनीहरूले कसरी जान्यो? सुनेर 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 जान्यो। त्यही भएर परमेश्वरको वचन पनि हामी सुन्नुपर्छ, सुन्नुपर्छ अनि हामी आफै जान्दछौँ। कतिपय मैले बोलेको वचन अलिकति टफ हुनसक्छ, कतिवटा कुरा तपाईँलाई बुझ्नको लागि गाह्रो हुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु, जतिजना आमा बुवाले इङ्ग्लिस बुझ्नुहुन्न, तपाईँले आफ्नो छोराछोरीलाई स्थान दिइराख्नु भएको छ। आज हामी सिरिजमा जानेछौँ, किनभने यदि तपाईँले वचन, मलाई त आज कस्तो भइरहेको थियो भने, अघि बिहानै म उठेँ, आज म अचम्म लाग्दो के भयो भने, म तपाईँलाई थाहा छ शनिबार म छिटो सुत्छु भनेर होइन, त्यही भएर शनिबार तपाईँ मेरो घरमा पाहुना आउनुहुन्न, आयो भने म तपाईँलाई छिटो खेदाउँछु। तपाईँ आउनुभयो भने ल्याङ ल्याङ गफ होइन, ठ्याक्कै 8 बजी तपाईँ हाम्रो घरबाट बिदा भनेर जमिस भनेर जानुपर्छ, नत्र म आफै ल है म सुतेँ भनेर जान्छु। म चाँडो सुत्छु, तर चाँडो सुत्दाखेरि 3 बजीसम्म आज मलाई निन्द्रा लागेन। यता फर्किन्छु निन्द्रा लाग्दैन, उता फर्किन्छु निन्द्रा लाग्दैन, मनमा मात्रै कुरा खेलिबस्छ, नराम्रो कुरा होइन, वचनकै कुरा खेल्छ, अरू केही कुराहरू खेल्छ, सेवकाईको के को कुराहरू खेल्छ, राम्रो कुरै हो। निन्द्रै लागेन। अनि अन्त्यमा प्रभु म भन्दा तेलको अभिषेक लगाएर प्रार्थना गर्छु भनेर तल गएर प्रार्थना गरेँ अनि अभिषेक लगाएँ। एकछिन पछाडि मैले आँखा हेर्दा हेर्दै दुईजना व्यक्ति बोरा लिएर आयो, यस्तो बोरा, अनि बोरा लिएर आयो, मेरो छेउ भएकोमा आयो, देखिरहेको छु मैले। अनि आउँदाखेरि मेरो शरीरबाट बेल्चाले या कोदालोले उगाएको जस्तो फुत्त के उगाएर के कुरा लगाइदियो त्यो बोराभित्र, अनि दुईजनाले झ्यालबाट लिएर गयो। अनि एकछिन पछाडि म भुसुकै सुतेँ, मलाई थाहै भएन, तर म धेरै त सुतिनँ, 2 घन्टा 3 घन्टा मात्रै सुतेँ, तर मलाई मजाले निन्द्रा पुग्यो। प्रभुलाई धन्यवाद, किनभने निन्द्रा परमप्रभुबाट आउँछ। अनि वचन प्रिपेयर गर्नको लागि हेर्नुहोस् त, बोल्नुको लागि यति धेरै एउटा कठिन परिश्रम, त्यति मात्र होइन, त्यो समय फाल्टै छ, तर हरेकचोटि वचन प्रिपेयर गर्दाखेरि नि मैले शत्रुसँग, शैतानसँग पनि कति कुरा ट्याकल गर्नुपर्ने हुन्छ। त्यसलाई स्पिरिचुअल वारफेयर भन्छ, आत्मिक लडाइँ। त्यही भएर मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, सेवकाईको लागि प्रार्थना गरिदिनुहोस्। आज मेरो युट्युब च्यानलमा धेरै मान्छेले रिपोर्ट गर्छ सोसल गाइडलाइन्स भोइलेन्स भनेर, मैले के के गरेँ, नराम्रो कुराहरू गरेँ, समाजमा मैले अनैतिक कुराहरू फैलाएँ भनेर मान्छेले रिपोर्ट गरेर अहिले मलाई एकदमै सेवकाईमा, तर मेरो सेवकाई सोसल मिडिया मात्र मेरो सेवकाई होइन, तर मेरो सेवकाई एउटा मण्डलीमा सेवकाई हो। तर म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने मेरो लागि तपाईँले धेरै प्रार्थना गरिदिनुहोस्, किनभने यदि शैतानले मलाई तल पार्यो भने हामी सबै तल जान्छौँ। बुझ्दै हुनुहुन्छ? यदि परमेश्वरले मलाई उचाल्नुभयो भने तपाईँ पनि सँगसँगै मसँग उचालिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो लागि हरेक रात हरेक समय सम्झेर फोटो राखेर भए पनि तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्। आमेन। अनि मैले आज भन्नु चाहेको चाहिँ के भने, हामीले सिरिजबाट वचन बोलिरहेको छौँ। आज बिहान उठ्दाखेरि मलाई के भयो भने, प्रभु आजको दिन त दिनभरि वचन बोल्नु पाए पनि हुन्थ्यो जस्तो भयो मलाई। कारण किन? किनभने जब मैले वचन हेर्दै थिएँ, हेर्दाखेरि यस्तो धेरै मलाई परमेश्वरले प्रकाशको कुराहरू दिनुभयो ताकि मैले बोलिराखौँ। अनि म विश्वासीलाई आग्रह गर्न चाहन्छु, एक दिन मलाई तपाईँले डल्लै आइतबार दिनुहोस्, हुन्छ? हुन्छ?
हुँदैन भने तपाईँ म जस्तो आएर बोल्नुहोस्, एक दिन म तपाईँको लागि बसिदिन्छु। एक दिन हामी डल्लै यहीँ खाने, यहीँ रमाइलो गर्ने अनि यहीँ मजा गर्ने, एक दिन हामी मजाले वचन सुन्नेछौँ, लाइक अ कन्फरेन्स जस्तो, एउटा बाइबल स्कुल जस्तो हामी गर्नेछौँ। यदि त्यो भयो भने मलाई वचन बुझाउनु तपाईँलाई सजिलो हुन्छ, किनभने मैले 3 हप्ता, आजसँग 4 हप्ता भयो एउटै सिरिजमा मैले वचन बोलिरहेको छु। तर त्यही वचन यदि मैले एक आइतबार पुरै बोलेँ भने तपाईँलाई बुझ्नु एकदमै सजिलो हुन्छ, किनभने 2 हप्ता 3 हप्ता बोलेको वचन सायद तपाईँले बिर्सिसक्नु भएको छ, कतिले बिर्सिनुहुन्छ। तर एउटा कुरा याद गर्नुहोस् है, हामीले त्यो कुरा हाम्रो मनमा नरहे तापनि हृदयमा जरा गाडेको हुन्छ। कसरी भनौँ? किनभने पवित्र आत्माले परमेश्वरले तिमीहरूलाई के कुरा भन्नुभएको त्यो कुरा, पिताले के कुरा भन्नुभएको त्यो कुरा सम्झाउनु हुनेछ। हेर्नुहोस् है, अनि प्रभु येशूले के भन्नुभयो भने यदि तिमीहरू कुनै पनि अदालतमा गयो, कोर्टरुममा गयो, तिमीहरूलाई भन्ने कुरा तिमीहरूलाई थाहा भएन भने म आफै त्यो समयमा बोलिदिनेछु, तिमीहरूलाई सम्झना गराइदिनेछु। परमेश्वरले हामीलाई सम्झना गराउनुहुन्छ, तर कतिवटा कुरा चाहिँ हामी भुलिपठाएको हुन्छौँ, तर हृदयमा जरा गाडिएको कुरा चाहिँ कहिले पनि हामी बोल्दैनौँ। अनि त्यसको सिरिजमै आज हामी रोमीको पुस्तक 1:16 र 17बाट हामी जानेछौँ। किनभने सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। यहाँ पावलले भन्छ, सुसमाचारसँग म के शर्माउँदिनँ। हेर्नुहोस् है, यो सुसमाचार भनेको चाहिँ हामीले के बुझेको छौँ भने, अहिले कतिजनाले के बुझेको छौँ भने सुसमाचार भनेको चाहिँ अन्य जातिलाई प्रचार गर्ने चाहिँ सुसमाचार हो भन्छ, तर होइन। सुसमाचार भनेको डल्लै परमेश्वरको वचन हो, बुझ्नुभयो? सुसमाचार भनेको गुड न्युज हो। अनि यो गुड न्युज चाहिँ के हो भने हामी आफूले पनि प्रचार गर्नुपर्छ र सुसमाचारबाट हामी जिउँदछौँ। बाइबलमा तपाईँले हेर्नुभयो भने the gospel भन्ने वर्ड तपाईँले यहाँ पाउनुहुन्छ। यो सुसमाचार भनेको एउटै मात्र सुसमाचार छ। हामी नेक्स्टमा पनि जाउँ ल, एनकेजेभी भर्सन हेरिहाल्छौँ। For I am not ashamed of the gospel of Christ, for it is the power of God to salvation for everyone who believes, for the Jews first and also for Greek. For in it the righteousness of God is revealed from faith to faith, as it is written, the just shall live by faith. सुसमाचार एउटै मात्रै छ। The gospel भनेको चाहिँ एउटै मात्र छ। त्यही भएर डेफिनेट आर्टिकल प्रयोग यो डेफिनेट आर्टिकल भनेको चाहिँ त्यहाँदेखि अरू कुनै पनि छैन। Gospel of grace or gospel of peace छ, दुईवटा मात्रै सुसमाचार छ। अनि यो पावलले के भन्दैछ भने सुसमाचार प्रचार गर्नदेखि म के गर्दिनँ, शरम मान्दिनँ। सबैले भन्नुहोस् त, शर्म मान्दिनँ। हेर्नुहोस् है, पावललाई कुनै पनि एउटा यस्तो फोर्सेस थियो, यस्तो कुनै पनि शक्ति थियो जुन शक्तिले चाहिँ पावललाई सुसमाचार प्रचार गर्नदेखि उसलाई लज्जित बनाइरहेको थियो। तर पावलले भन्छ सुसमाचार प्रचार गर्नदेखि म शर्माउँदिनँ। त्यही भएर तपाईँले पनि सुसमाचार प्रचार गर्नदेखि तपाईँ नशरमाउनुहोस्। जुन कुरा तपाईँले सिक्नुभएको छ मण्डलीमा, त्यो कुरा तपाईँले अरूलाई सिकाउनुहोस्। जति तपाईँले सिकेको कुरा अरूलाई सिकाउनुहुन्छ नि, त्यो सिकेको कुरा अझै तपाईँको हृदयभित्र गाडेर बस्छ। आमेन। यदि कोही व्यक्तिलाई त्यो कुरा चाहिएको छ, तपाईँलाई दिनु मन छैन, तपाईँ पनि त्यही अवस्थामा हुनुहुन्छ भने तपाईँको अवस्था झन् नाजुक हुँदै जान्छ, तपाईँको अवस्था झन् गाह्रो हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले सिकेको कुरा अरूलाई सिकाउनुहोस्। आमेन। तपाईँले सिकेको कुरा अरूलाई तपाईँले सिकाउनुहोस्। Praise the Lord. बाइबलले भन्छ उत्साह दिनेले नयाँ उत्साह प्राप्त गर्छ। जब तपाईँले उत्साह दिनुहुन्छ नि, अरूले के गर्छ? नयाँ उत्साह प्राप्त गर्छ। अनि जब तपाईँले सिकाउनुहुन्छ, जब तपाईँले अरूलाई सिकाउनुहुन्छ त्यो सिकेको कुरा चाहिँ नि उनीहरूले सिकेको कुराले कारणले गर्दाखेरि तपाईँलाई उल्टै परमेश्वरले नयाँ उत्साह, नयाँ शक्ति, नयाँ सामर्थ, नयाँ समशक्ति परमेश्वरले तपाईँभित्र हालिदिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। त्यही भएर तपाईँभित्र जे कुरा छ त्यो कुरा अरूलाई सिकाउनुहोस्। तर हामी कोही बेला के हुन्छौँ, मैले मात्र जाने हुन्छ, हामी किन सोसल मिडियामा आज छौँ? कारण यो हामीले सिकेको कुरा हामी मात्र नखाउँ, किनभने हाम्रो कचौरा भरेर पोखेको होस्, अरूले पियोस् भन्न खातिर कारणले गर्दा यो सोसल मिडिया गर्नको लागि नै यो जोक छैन, सजिलो छैन। सायद यदि सोसल मिडिया सजिलो थियो भने आज सबै सोसल मिडियामा हुने थियो। एकदम गाह्रो कुरा हो। तर पनि हामी किन गाह्रो कुरा भए तापनि हामी सोसल मिडियामा परमेश्वरको वचन प्रचार गर्छौँ? किनभने हामी आफै मात्र तृप्त हुने होइन, तर अरूलाई पनि हामी तृप्त गराउन चाहन्छौँ। हामी मात्र खाने होइन, तर अरूलाई पनि परमेश्वरको ज्ञानको वचन हामी खुवाउन चाहन्छौँ। Amen, hallelujah, praise the Lord. अनि पावलले भन्छ यो सुसमाचार चाहिँ के हो? परमेश्वरको शक्ति हो। सुसमाचार के हो रे? परमेश्वरको शक्ति हो। अनि परमेश्वरको शक्ति चाहिँ मुक्तिबाट प्रकट भएको छ। परमेश्वरको सुसमाचारमा उहाँको शक्ति प्रकट भएको छ, उहाँको मुक्ति प्रकट भएको छ। हेर्नुहोस् है, सुसमाचारमा के भएको छ? उहाँको मुक्ति। अनि यो मुक्ति भनेको के हो? मुक्ति भनेको चाहिँ परमेश्वरको शक्ति हो। यो मुक्तिलाई, सल्भेसनलाई नि ग्रिक शब्दमा, ग्रिक भाषामा सल्भेसनलाई सोटोरिया भन्छ। अनि हिब्रू शब्द सल्भेसनलाई, मुक्तिलाई येसुहा भन्छ, जुन चाहिँ येशूको नाउँ हो। बुझ्दै हुनुहुन्छ? अनि येसुहा, यो सोटोरिया भनेको चाहिँ एउटा सानो शब्द छैन। यो चाहिँ एउटा विश्वव्यापी, एउटा हरेक कुरालाई समेटेको। यसलाई सोटोरियाको मिनिङ के हो भने यसलाई wellness, wellbeing, wholeness, preservation, protection, यो तपाईँले प्रस्पेरिटी, यी कुराहरू तपाईँले पाउनुहुन्छ। यो सोटोरिया चाहिँ नाउन हो, यो चाहिँ नाम हो। अनि यसको क्रियापद चाहिँ सोजो हो। के हो? सोजो। क्रियापद के हो रे? सोजो। यो सोजो भन्ने शब्द पनि नयाँ नियममा तपाईँले धेरै पाउनुहुन्छ। प्रभु यीशुले सोजो भन्ने शब्दलाई उहाँले प्रयोग गर्नुभएको छ। जब 12 वर्षबाट रोग बक्ने स्त्रीलाई उहाँले भन्नुभयो, ए स्त्री, तिम्रो विश्वासले तिमी निको भएको छौ। Daughter, your faith has made you well. यो वेल भन्ने शब्द, निको भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा सोजो भन्छ। अनि सोजो भनेको चाहिँ सेम मिनिङ हो, जसको अर्थ प्रिजर्भेसन, संरक्षण गर्नु, प्रोटेक्सन, सुरक्षा गर्नु, समृद्धि, प्रस्पेरिटी, अनि प्रोटेक्सन, सुरक्षा, यी सबै कुरो एकै ठाउँमा पर्छ। विचार गर्नुभयो? त्यो भएर प्रभु येशूले भन्नुभएको वचनमा जब तपाईँले सोजो भन्ने शब्द तपाईँले पाउनुहुन्छ नि, त्यो सोजो भन्नु बित्तिकै जस्ट एउटा सानो शब्द होइन। त्यो भएर त हिब्रू र ग्रिक शब्द यति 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 डिप छ, यति गहिराइको, यति धनी छ, यति रिचेस्ट त्यो शब्दमा छ, ताकि त्यसको डेफिनेसन हामी सुन्दाखेरि हामी दङ्गै पर्छौँ। तर हाम्रो ल्याङ्ग्वेजहरू छन् जस्तो नेपाली, इङ्ग्लिस, त्यो फितालो छ। त्यो भएर परमेश्वरले एउटा ओरिजिनल ल्याङ्ग्वेजमा उहाँले त्यही भएर लेख्नु चाहनुभयो। हिब्रू भाषा पुरानो नियममा उहाँले अनुवाद गर्नुभयो अनि उहाँले ग्रिकमा नयाँ भाषा लेख्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो सोटेरिया भनेको चाहिँ सेल्भेसन हो। के हो? सेल्भेसन। सेल्भेसन भन्नु खोजेको चाहिँ जस्ट हामी नरकबाट बाँच्नु मात्रै होइन, बुझ्नुभयो? जस्ट केवल नरकबाट बाँच्नु मात्रै होइन, तर यो सोटेरिया भनेको चाहिँ हाम्रो जीवनको हरेक कुरालाई समेटेको छ। आमेन, हालेलुया। त्यही भएर परमेश्वरको मुक्ति केमा छ? परमेश्वरको शक्ति केमा छ? सुसमाचारमा प्रकट भएको छ। आमेन। यदि तपाईँको जीवनमा यी कुराहरू जति पनि मैले सोटेरियाको डेफिनेसन भने, यी कुराहरू तपाईँलाई चाहिएको छ भने मात्र उहाँको सुसमाचारमा छ। तपाईँले सुसमाचार सुन्नुहुन्छ, सुसमाचार सुन्दा परमेश्वरको शक्ति तपाईँको जीवनमा तपाईँले प्रकट भएको देख्नुहुन्छ। तपाईँको चङ्गाइको लागि सुसमाचारमा छ, तपाईँको छुटकाराको लागि सुसमाचारमा छ, तपाईँको समृद्धिको लागि शक्ति सुसमाचारमा छ। आमेन। त्यो मुक्ति हामीले पाएको छौँ, ख्रीष्ट येशूद्वारा पाएको छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँले सुसमाचार चाहिँ सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ। गुड न्युज भनेको परमेश्वरको बारेमा तपाईँले असल कुराहरू सुनिराख्नुपर्छ। जति तपाईँले परमेश्वरको बारेमा राम्रो असल भलो कुरा तपाईँले सुन्नुहुन्छ नि, त्यति धेरै तपाईँको जीवनमा तपाईँले मुक्ति पाउनुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. अनि सुसमाचारमा संरक्षण गर्ने शक्ति छ। हामीलाई उहाँले चङ्गाई मात्र होइन, उहाँले हामीलाई छुटकारा मात्र होइन, उहाँले हामीलाई समृद्धि दिने मात्र होइन, तर हाम्रो सम्बन्ध पनि उहाँले संरक्षण गर्नुहुन्छ र सम्बन्धमा पनि उहाँले स्वास्थ्य दिनुहुन्छ। त्यो केमा छ रहस्य? सुसमाचारमा छ। केमा छ त्यो रहस्य? सुसमाचारमा छ। अनि बाइबलले भन्छ, फर it, यो सुसमाचारमा चाहिँ for in it the righteousness of God is revealed, not the sinfulness of man. यो सुसमाचारमा के प्रकट भएको छ अरे? परमेश्वरको धार्मिकता प्रकट भएको छ। तर आज हामी बिरलै यो कुरा सुन्छौँ, परमेश्वरको धार्मिकताको बारेमा सुन्दैनौँ, तर मानिसको पापको प्रकट, पापको प्रचार हामी धेरै सुन्छौँ। हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? तर सुन्नुहोस्, तपाईँलाई म भन्छु, साँचो सुसमाचार चाहिँ नि पापको प्रकाश होइन, तर साँचो सुसमाचार चाहिँ विश्वासद्वारा आउने परमेश्वरको धार्मिकताको प्रकाश हो। यो तपाईँले बुझ्नुपर्छ। सुसमाचार के हो रे? पापको प्रकाश होइन। जब हामीले पापको बारेमा प्रचार गर्छौँ, पापको बारेमा जब हामीलाई विश्वासीलाई चेतना दिन्छौँ नि, जति पापको चेतना हुन्छ नि, नसोच्नुहोस् विश्वासी परमेश्वर भएकोमा आएर पश्चाताप गर्छ, नसोच्नुहोस्। जति पापको चेतना मानिसमा आउँछ नि, उसको कन्साइनमा आउँछ नि, त्यति नै मानिस परमेश्वरदेखि टाढा टाढा भाग्छ। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभयो? आदम तँ कहाँ छस्? अनि आदमले भन्यो, म नाङ्गै छु। परमेश्वरले भन्नुभयो, तँलाई कसले भन्यो तँ नाङ्गै छस् भनेर? कसले भन्यो थाहा छ? ऊ नाङ्गै छु भनेर उसको विवेकले भन्दैछ, उसको इभिल कन्साइनले, पापको चेतनाले भन्दैछ, परमेश्वर म नाङ्गै छु। तर परमेश्वरले देख्नुभएको छैन, आदम तँ नाङ्गै छस् भनेर चाहिँ तँलाई कसले भन्यो? आज सायद हामीलाई पनि पापको चेतना आएको कारणले गर्दाखेरि तपाईँलाई लाग्छ होला, प्रभु तपाईँ मदेखि टाढा हुनुहुन्छ, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्न होला, प्रभु तपाईँको नजिक म आउन सक्दिनँ, प्रभु तपाईँ मदेखि दूर हुनुहुन्छ, प्रभु तपाईँले मलाई टाढा छोड्नु भएको छ, प्रभु तपाईँले मलाई बिर्सिनु भएको छ, प्रभु तपाईँ मदेखि टाढा जानुभएको छ। तर आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तँलाई कसले भन्यो तँ टाढा छस् भनेर? तँलाई कसले भन्यो तेरो पापको मैले सम्झना गरेको छ भनेर? परमेश्वरले सधैँ अन्तिममा विकल्प उहाँले लिएर आउनुभयो। त्यो विकल्प के थियो थाहा छ? उसले सोच्यो म नाङ्गै छु भनेर। परमेश्वरले अन्तिममा उसलाई धार्मिकताको पोसाक, एउटा पशुलाई मारेर त्यसको छालाको वस्त्र ती मानिसलाई लगाइदिनु भयो। अनि यहाँ हामी के बुझ्छौँ भन्दाखेरि, हो मानिसले पाप गर्यो, उनीहरूको विवेकले दोस्याए तापनि, तर त्यो विवेकलाई धुनको लागि चाहिँ उहाँले आफ्नै पुत्रको रगत उहाँले बगाउनु भएको छ। आमेन, हालेलुया, प्रेज the lord. त्यो भएर हामी जति पापको चेतना प्रचार गर्छौँ, सोच्दाखेरि, हेर्दाखेरि, सुन्दाखेरि पापको बारेमा जसले प्रचार गर्छ, ओहो शक्तिशाली पास्टर, शक्तिशाली प्रचारक भनेर हामी सोच्ने गर्छौँ नि। तर सुन्नुहोस्, जति हामी पापको चेतना ल्याउँछौँ नि, त्यति धेरै हामी सुसमाचारदेखि टाढा टाढा हुन्छौँ। तर सुसमाचार चाहिँ के हो रे? परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकटको एउटा प्रकाश हो। आमेन, हालेलुया, प्रेज the lord. अब मानिसलाई सम्झाउनु पर्दैन, त्यो पापी होस् भनेर सम्झाउनु पर्दैन पापको बारेमा, किनभने स्वभावैले मानिस पापमा जन्मिएको हुन्छ अनि उसलाई भन्नु पर्दैन तँमा यस्तो कमजोरी छ भन्नु पर्दैन। त्यो भएर त आज परमेश्वरको बारेमा यदि मानिससँग गफ गर्यो भने उनीहरू टाढा हुन चाहन्छ। किन भन्दाखेरि उनीहरू परमेश्वरको बारेमा कुरा सुन्नु चाहँदैन, परमेश्वरबाट तर्किनु चाहन्छ, परमेश्वरको विषयमा उनीहरूलाई मतलब गर्नु चाहँदैन। कारण किन भन्दाखेरि किनभने उनीहरूको जीवनमा पाप छ। तर सुन्नुहोस्, सुसमाचारले चाहिँ नि मानिसको पापलाई प्रदर्शन गर्दैन, तर सुसमाचारले परमेश्वरबाट आउने धार्मिकतालाई प्रदर्शन गर्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। रोमीको पुस्तक 3:26 तपाईँले पाउनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ र उहाँमाथि विश्वास गर्नेहरूलाई, येशूमाथि विश्वास गर्नेहरूलाई उहाँले धर्मी ठहराउनु भएको छ। परमेश्वर के हुनुहुन्छ अरे? धर्मी हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ भने अब यो धार्मिकता भनेको के हो? What is mean by righteousness? Righteousness means standing right with God. परमेश्वरको अगाडि चाहिँ निर्धक्क भएर खडा हुनुलाई चाहिँ धार्मिकता भन्छ। यदि तपाईँ अझैसम्म परमेश्वर भएकोमा आउँदा खडा हुनको लागि तपाईँ डराउनुहुन्छ, तपाईँ काम्नुहुन्छ भने तपाईँसँग अझै पनि त्यो धार्मिकताको प्रकाश र परमेश्वरबाट आउने धार्मिकताको प्रकाशको बारेमा तपाईँलाई अझै पनि प्रकाश थाहा छैन, ज्ञान थाहा छैन। तर सुन्नुहोस्, म तपाईँलाई भन्छु, येशूको रगतले आज परमेश्वरको धार्मिकता हाम्रो पक्षमा उहाँले राखिदिनु भएको छ। कलवरी क्रुसमा एक समय परमेश्वरको प्रेम र उहाँको धार्मिकताको भेट भएको छ। परमेश्वरको धार्मिकताले पापको न्यायको माग गर्यो। जब परमेश्वरको धार्मिकताले पापको माग गर्यो नि, तब परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। जब प्रभु येशू क्रुसमा चढ्नुभयो नि, चढ्दाखेरि संसारको सबै पाप उहाँले लिनुभयो। जब सबै पाप उहाँले लिनुभयो, ती पापलाई लिएर उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो। जब उहाँले आफ्नो प्राण त्याग्नुभयो नि, परमेश्वरको धार्मिकता चाहिँ क्रुसमा सन्तुष्ट भएको छ। अर्कोतर्फमा तपाईँले हेर्ने हो भने परमेश्वरको प्रेम पनि त्यहाँ देख्नुहुन्छ। कसरी भन्दाखेरि मानिस मर्नुपर्ने थियो, तर मानिसको सट्टामा उहाँले एकलौटी पुत्रलाई उहाँले पठाउनुभयो बलिदानको निम्ति। बुझ्नुभयो? बलिदानको निम्ति पठाउनुभयो। जब येशू ख्रीष्टले आफ्नो पुत्रले उहाँले बलिदान गर्नुभयो, बलिदान गरिसके पछाडि परमेश्वरको प्रेम पनि यहाँनिर सन्तुष्ट भएको छ, धार्मिकता पनि सन्तुष्ट भएको छ। त्यस कारणले येशूको क्रुसमा परमेश्वरको प्रेम र उहाँको धार्मिकता भेट भएको छ। परमेश्वरको धार्मिकताले न्याय माग्यो, तर मानिसलाई परमेश्वरले प्रेम गर्नुभयो। अनि मानिसलाई प्रेम गर्नको निम्ति उहाँले आफ्नो पुत्रको बलिदान मानिसको सट्टामा उहाँले पठाउनुभयो। अब यसमा अन्तिममा आएर, निर्णयमा आएर हामीलाई के कुराले हामी धर्मी छौँ भन्ने आधार दिन्छ? येशूको क्रुस नै परमेश्वरको धार्मिकता हामीमा छ भन्ने आधार हो प्रिय। कारण किन भन्नुहोस् त? किनभने उहाँले हाम्रो पाप क्रुसमा लिनुभयो र उहाँको धार्मिकता उहाँले हामीलाई दिनुभयो। आमेन। अनि उहाँ जस्तो धर्मी हुनुहुन्छ, परमेश्वरले आज हामीलाई त्यस्तै धर्मी बनाउनु भएको छ। उहाँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै हामी पवित्र छौँ। कारण किन? किनभने डिभाइन एक्सचेन्ज कहाँ भएको छ? क्रुसमा। अलौकिक सारफेट येशूको क्रुसमा भएको छ। उहाँले हाम्रो सबै अपराधलाई लिनुभयो, उहाँले हाम्रो सबै पापहरू लिनुभयो, हाम्रो सबै अधर्मलाई उहाँले लिनुभयो, तर उहाँको धार्मिकता, उहाँको पवित्र परमेश्वरले हाम्रो पक्षमा लगाइदिनु भयो। सबैले भन्नुहोस् त आमेन। त्यही भएर येशूको क्रुस नै आज पापी मानिसको लागि धार्मिकताको एउटा जग हो, एउटा फाउन्डेसन हो। तपाईँलाई कसैले सोध्यो भने तपाईँ के भएर धर्मी हुनुभयो भनेर सोध्यो भने तपाईँले भन्नुहोस्, येशूको क्रुसले नै मलाई धर्मीकरणको आधार दिन्छ। येशूको क्रुस नै मेरो निम्ति धर्मीकरणको एउटा आधार हो। आमेन, हालेलुया। अनि यो तपाईँले विश्वास तपाईँले पाउनुभयो नि, यो अघि मैले लास्ट विक र त्योभन्दा अगाडिको हप्तामा मैले तपाईँलाई भने, जब विश्वासको बारेमा लेखिएको हुन्छ नि, विश्वासको बारेमा लेखिँदाखेरि चाहिँ तपाईँले जहिले पनि विश्वास चाहिँ धार्मिकतासँग जोडिएको हुन्छ। केसँग? धार्मिकतासँग जोडिएको हुन्छ। तपाईँले जहिले पनि याद गर्नुहोस्। त्यही भएर जस्टिफिकेसन बाई फेथ भन्ने तपाईँले जहिले पनि याद गर्नुहोस्। विश्वासको बारेमा नयाँ नियममा लेखिएको चाहिँ सधैँ धार्मिकतासँग जोडिएको हुन्छ। त्यो तपाईँले बुझिराख्नुहोस्। तपाईँले अघि हेर्नु भएन, just shall live by faith, धर्मी चाहिँ विश्वासद्वारा जिउँदछ। जब यो वचन हेर्दाखेरि सायद तपाईँलाई साधारण जस्तो लाग्छ होला, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ, ए हामी विश्वासी चाहिँ हामी विश्वासद्वारा जिउनु पर्ने रहेछ भनेर साधारण तपाईँ सम्झिनुहुन्छ होला। तर विशेष विषय यहाँ के छ भने राइचसनेस फेथ, फेथ राइचसनेस भन्ने छ। विश्वास धार्मिकता भन्ने सबैभन्दा ठुलो भूमिका खेलेको छ। भूमिका चाहिँ यहाँनिर धार्मिकताले खेलेको छ, त्यो विचार गर्नुहोस्। Just shall live by faith, धर्मी चाहिँ केद्वारा जिउनेछ अरे? विश्वासद्वारा जिउनेछ। अब हेर्नुहोस्, धर्मी केद्वारा जिउनेछ अरे? कामद्वारा, कर्मद्वारा होइन। परमेश्वरको धार्मिकता सम्पूर्ण रूपले केद्वारा प्रकट भएको छ अरे? केद्वारा? विश्वासद्वारा। सबैले भन्नुहोस् त, विश्वासद्वारा। यहाँ बाइबलले भन्दैन परमेश्वरको धार्मिकता चाहिँ आलिआली व्यवस्थाको कामबाट र आलिआली विश्वासबाट भन्दैन, बुझ्नुभयो? तर सम्पूर्ण रूपले केबाट आएको छ? विश्वासद्वारा आएको छ। यदि परमेश्वरको धार्मिकता सम्पूर्ण रूपले विश्वासद्वारा आएको छ भने हामी विश्वासद्वारा जिउनुपर्छ, व्यवस्थाद्वारा होइन। केद्वारा जिउनुपर्छ? विश्वासद्वारा हामी जिउनुपर्छ। अब हेर्नुहोस्, यो लिभ भन्ने शब्द छ नि, LIVE, live भन्ने, just shall live by faith, धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। जिउनेछ र लिभ भन्ने शब्दलाई ग्रिक भाषाबाट जाओ भन्छ। के भन्छ? जाओ भन्छ। अनि यसको मिनिङ तपाईँले हेर्नुहोस् त, the maintenance of physical life, A, B, the enjoyment of physical life, C, the recovery of physical life from the power of disease and the power of death. क, भौतिक जीवनको रखरखाउ। ख, भौतिक जीवनको आनन्द। ग, रोगको शक्ति र मृत्युको शक्तिबाट भौतिक जीवनको पुनःप्राप्ति। वाह, जस्ट हामी साधारण तरिकाले बुझ्छौँ होइन, जिउने छ। यो जिउने छ भन्ने शब्द प्रभु येशूले प्रयोग कहाँ गर्नुभएको छ भने म तपाईँलाई उदाहरण दिन चाहन्छु। जब जायरसकी छोरी मर्न लागेको थिइन्, उसले प्रभु येशूलाई आएर भन्यो, गुरुजी तपाईँ आइदिनुहोस् र तपाईँले यो मेरो छोरीको शिरमा हात राखिदिनुहोस्, यो छोरी निको हुनेछ र जिउनेछ। त्यो जिउनेछ, बचाइनेछ भन्ने सेम शब्द चाहिँ जाओ शब्द हो। अनि यो जाओ भन्ने खोजेको हेर्नुहोस्, मेरो एउटा साथीको नाम जाओ थियो, तर उसलाई सबैले उसलाई जौ जौ भन्थ्यो, खाने जौ हुन्थ्यो, त्यो जौ भन्थ्यो, खासै उसको नाम चाहिँ जाओ थियो। यो जाओ भनेको चाहिँ हेर्नुहोस् त कस्तो रहेछ, यसको मिनिङ हेर्नुहोस् त कति डिपर छ, ग्रिक वर्ड कति छ, the maintenance of physical life, maintain, यो शरीरको फिजिकल लाइफ मेन्टेन। हेर्नुहोस् त, हामी शरीरलाई मेन्टेन गर्नको लागि हामी खानुमा कति ध्यान दिन्छौँ, लाउनुमा हामी कति ध्यान दिन्छौँ होइन, अनि यो कुरा बनाउनुको निम्ति हामी कति ध्यान दिन्छौँ। तर कहिले हामीले विचार गरेको छौँ विश्वासद्वारा हाम्रो शरीर निर्माण हुन्छ भन्ने कुरा हामीले मेन्टेन हुन्छ भनेर विश्वास गरेको छौँ? तपाईँले विश्वास गर्नुहोस् प्रिय। त्यति मात्रै होइन, the enjoyment of physical life, भौतिक जीवनको आनन्द। यो भन्नु खोजेको के हो? यो भौतिक जीवनमा पनि तपाईँले आनन्द पाउनुहुनेछ। त्यो आनन्द भनेको तपाईँको हरेक कुरामा तपाईँले होलिस्टिक पाउनुहुनेछ। तपाईँको मनमा तपाईँले शान्ति पाउनुहुनेछ, यो मन शान्त हुनेछ, यो शरीरमा तपाईँले स्वास्थ्य प्रदान पाउनुहुनेछ, तपाईँको भौतिक जीवनमा तपाईँको समृद्धि हुनेछ। एभ्री एरिया अफ लाइफ। यो उनीहरूले जसरी प्रार्थना गर्यो, Beloved, I pray that you may prosper in all things and be in health just as your soul prosper. हाम्रो हरेक एउटा मात्र होइन, हरेक कुरामा prosper in how many things? All things, सबै कुरामा हामी भौतिक जीवनको आनन्द हामी पाउनेछौँ। त्यति मात्र होइन, अर्को मिनिङ के भन्छ? The recovery of physical life from disease and the power of death. हाम्रो रोगहरूबाट हामी के पाउँछौँ? त्यहाँबाट हामी मुक्त हुन्छौँ। रोगको शक्तिहरूबाट हामी मुक्त हुन्छौँ। त्यति मात्र होइन, मृत्युको शक्तिबाट पनि हामी छुटकारा हुन्छौँ। सुन्नुहोस् प्रिय, त्यो भएर शैतानले यो वचन सुन्न चाहँदैन, यो वचन सुन्नु चाहँदैन। यदि विश्वास चाहिँ, यदि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने शिक्षा तपाईँले सिकाउनु भयो भने नि शैतान डराउँछ। कारण किन? किनभने यी कुराहरू विश्वासीले पाउन थाल्छ। अनि तपाईँ उँभो लागेको, तपाईँले उन्नति पाएको, तपाईँ सफलता भएको, तपाईँ राम्रो विश्वासी भएको शैतान हेर्न चाहन्छ प्रिय। आमेन। जब तपाईँले म चाहिँ विश्वासद्वारा धर्मी भएको छु भन्ने विश्वास तपाईँले गर्नुभयो भने तपाईँ बाँच्नुहुनेछ, तपाईँले जाओ पाउनुहुनेछ। आमेन, हालेलुया। तपाईँले जाओ पाउनुहुनेछ। Praise the Lord. कति राम्रो सजिलो शब्द छ नि, जाओ, आओ, जाओ, जाओ कि जाओ, आशिष जाओ। परमेश्वरले माथिबाट भन्नुहुन्छ आशिष फल्नाकोमा जाओ। कारण किनभने उसले विश्वासद्वारा म धर्मी ठहरिएको छु भन्ने उसले विश्वास गरेको छ, विश्वासद्वारा धर्मीकरण भएको छु भन्ने उसले विश्वास गरेको छ। परमेश्वरले जाओ भनेर पठाइदिनुहुन्छ। त्यो जाओ के हो? जब परमेश्वरबाट हाम्रो जीवनमा आउँछ नि, सधैँ असल कुरा आउँछ। त्यही भएर जब आकाशबाट जे कुरा खस्छ नि, हिउँ र वृष्टि खस्छ नि, त्यो जमिनलाई भिजाउँछ, जमिनको लागि सधैँ फाइदाजनक हुन्छ। त्यही भएर स्वर्गबाट आउने कुरा केही पनि नराम्रो छैन। स्वर्गबाट आउने कुरा सबै शुद्ध छ। स्वर्गबाट आउने कुरा सबै आशिष मात्र छ। परमेश्वरले के गर्नुहुन्छ? जाओ भनेर उहाँले पठाइदिनुहुन्छ। Amen, hallelujah, praise the Lord. तपाईँले वचन बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। त्यही भएर शैतानले यो कुरा सुन्न चाहँदैन। कारण किन भन्दाखेरि जब हिँड्ने क्रममा कोही बेला हामी गिर्छौँ, कोही बेला हामी लड्छौँ। हामी लड्नको लागि हिँड्दैनौँ, तर हिँड्दै हिँड्दै कोही बेला हामी ठेस खान्छौँ। ठेस खानु बित्तिकै, जुन ठेस खान्छ नि, ठेस खानु बित्तिकै त्यसले हामीलाई परिभाषित गर्दैन हामी को हौँ भनेर। तर शैतानले सधैँ के गर्छ? तेरो परिस्थिति कस्तो छ, तेरो अवस्था कस्तो छ, तेरो जीवन कस्तो छ, त्यो अनुसार उसले परिभाषित तपाईँलाई रिडिफाइन गर्न चाहन्छ। तर परमेश्वरको वचन त्यस्तो छैन। हामी हाम्रो व्यवहारले, हाम्रो कार्यले, हाम्रो बोलीले, हाम्रो आचरणले परमेश्वरमा हामी को भन्ने हामीलाई परिभाषित गर्दैन। तर परमेश्वरको वचनले हामीलाई जे भन्नुहुन्छ हामी त्यो हो। सबैले भन्नुहोस् त आमेन। यदि परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ विश्वासद्वारा तिमीहरू धर्मी ठहरिएको छौ, उहाँले भन्दै हुनुहुन्छ भने नि हामी को हौँ? धर्मी हौँ प्रिय। Praise the Lord, आमेन। हामी को हौँ? धर्मी हौँ। हालेलुया। त्यति मात्र होइन, हामी रोमीको पुस्तक हामी जाउँ 5:19 हामी जानेछौँ। किनकि जसरी एउटै मानिसको अनआज्ञाकारिताले धेरैजनालाई पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताले कार्यद्वारा धेरैजना धर्मी बनाइनेछन्। For as by one man's disobedience many were made sinners, so also by one man's obedience many will be made righteous. यहाँ दुईटा मानिसको बारेमा वर्णन गरेको छ, पहिलो मानिस र दोस्रो मानिस। पहिलो मानिस परमेश्वरले को बनाउनु भयो? आदमलाई बनाउनु भयो। अनि दोस्रो मानिस परमेश्वरले को बनाउनु भयो? प्रभु येशूलाई बनाउनु। पहिलो आदम भयो, दोस्रो आदम उहाँले आफ्नो पुत्रलाई बनाउनु भयो। यहाँ हेर्नुहोस्, यदि मैले तपाईँलाई प्रश्न गरेँ तपाईँ किन धर्मी हुनुहुन्छ भनेर प्रश्न गरेँ भने तपाईँले के भन्नुहुन्छ? तपाईँ किन धर्मी हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने तपाईँले के उत्तर दिनुहुन्छ? एकजना मानिसको आज्ञाकारिताले। अनि त्यो एकजना मानिस को भन्नुहोस् त? प्रभु येशू हुनुहुन्छ। को हो? प्रभु येशू हुनुहुन्छ। एकजना मानिसको आज्ञाकारिताले हामी धर्मी बनाइएको छौँ। हेर्नुहोस् है, प्रभु येशूको आज्ञाकारिताले हामी धर्मी बनाइएको छौँ। प्रिय, एकचोटि सम्झिनुहोस् त, तिन काल होला सायद कतिको लागि विश्वास गरेको धेरै वर्ष भयो। एकचोटि पापी हुँदा सम्झिनुहोस्, जब तपाईँ जन्मिनु भयो नि त्यति बेला तपाईँ पापी हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो? पापी हुनुहुन्थ्यो। त्यहाँबाट त्यो सिनरसिपबाट तपाईँ कहिले पनि फर्केर आउन सक्नुहुन्न। तपाईँको कार्यले असल कर्म गर्नुहोस्, राम्रो पुण्य गर्नुहोस्, तपाईँलाई धर्मी ठहराउँछ? ठहराउँदैन। त्यो पापबाट तपाईँ बाहिर निस्किन सक्नुहुन्न। अन्य जातिलाई ल शैतान आजदेखि मलाई तँ चाहिएन भन्दाखेरि शैतानले छाड्छ? छाड्दैन। छाड्छ? छाड्दैन। अन्य जातिलाई मैले कुरा गर्दैछु। त्यस्तै जब मानिस जन्मिन्छ नि, जन्मिँदाखेरि ऊ पापमा जन्मिन्छ। अब यो कुरा सम्झिँदाखेरि तपाईँलाई कस्तो अनफेयर लाग्छ होला, यो अन्यायपूर्ण छैन र जस्तो लाग्छ होला तपाईँलाई, यो अनफेयर, सायद अनफेयर तपाईँलाई लाग्छ होला। तर वास्तवमा तपाईँले कहिले सोच्नु भएको छ, यदि तपाईँको हजुरबुवा 3 वर्षको उमेरमा मर्नुभएको भए नि आज यहाँ तपाईँ हुनुहुन्थेन। अनफेयर अनफेयर भन्नुहुन्थेन। कति वर्षको उमेरमा? 3 वर्षको। यो जीवनको तथ्य हो प्रिय। जब मानिस जन्मिन्छ नि ऊ पापमा जन्मिन्छ। त्यसै कारणले गर्दा प्रभु येशूले निकोदेमसलाई भन्नुभयो, यदि कोही मानिस नयाँ गरी जन्मिँदैन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यो पास्टरको छोरा हो, ऊ पास्टरको छोरा क्रिस्चियन भएर जन्मिँदैन। उसले पनि जब उसको समय आउँछ उसले पनि येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर उसले विश्वास गर्नुपर्छ। मेरो विश्वासले उसलाई काम लाग्दैन, मेरो विश्वासले उसलाई स्वर्गीय लाँदैन। अनि ऊ कहिले पनि क्रिस्चियन फ्यामिलीमा जन्मिने बित्तिकै ऊ क्रिस्चियन हुँदैन। उसले पनि विश्वास गर्नुपर्छ, नयाँ गरी जन्मिनुपर्छ, अनि मात्र स्वर्गीयको राज्यको निम्ति ऊ हकदार हुन्छ। जसरी निकोदेमसलाई परमेश्वरले भन्नुभयो, नयाँ गरी चाहिँ कसरी जन्मिन्छ? दोस्रो आदममा हामी नयाँ गरी जन्मिनुपर्छ। त्यही भएर परमेश्वरले पहिलो आदमलाई उहाँले के बनाउनु भयो भने उहाँले एउटा मानव जातिको एउटा सङ्घीय बनाउनु भयो। एउटा त्यसलाई के भन्छ, एउटा federal races of human being भन्छौँ, फेडरल रेस, एउटा फेडरल रेस बनाउनु भयो, जस्तो त्यहाँबाट जन्मेको सबै पापी भयो। तर परमेश्वरले जब आफ्नो पुत्रलाई पठाउनु भयो नि, उहाँ फेरि के बनाउनु भयो भने federal races of new human being, नयाँ मानिसको उहाँ नयाँ सुरुवात, एउटा सङ्घीय मानिस उहाँले बनाउनु भयो। यदि कोही मान्छेले येशूलाई विश्वास गरेको छ भने ऊ के हुन्छ? धर्मी ठहरिन्छ। कारण किन? उसको आज्ञाकारिताले हो? होइन, तर कसको आज्ञाकारिताले? येशूको आज्ञाकारिताले हो। अब हेर्नुहोस् है, जब पहिलो मानिसबाट कोही मानिस जन्मिन्छ नि, ऊ के हुन्छ? पापी हुन्छ। के हुन्छ अरे?
सबैले भन्नुहोस् त, के हुन्छ? पापी हुन्छ। केही कुराले गर्दा उसको त्यो पापबाट, त्यो पापी त्यो जनबाट उसलाई मुक्त गर्दैन। तर हामी कहिलेकाहीँ भन्छौँ हामी धर्मी छौँ, हो हामी धर्मी छौँ, तर हामी लड्यौँ भने, हामी गिर्यौँ भने अधर्मी हुन्छौँ। यहाँ हामीले के भन्दैछौँ थाहा छ? पहिलो आदमले गरेको काम अन्तिम आदमले गरेको कामभन्दा बढी शक्तिशाली छ हामी भन्दैछौँ। अनि हामी फेरि भन्दैछौँ पहिलो आदमले गरेको भन्दा दोस्रो आदमले गरेको कामलाई हामी धेरै असम्मान गर्दैछौँ, सम्मान गर्दैछैनौँ। हामी यहाँ के कुरा गल्ती छ प्रिय? पहिलो आदमले गरेको कुरामा केही गर्दाखेरि आफ्नो स्ट्याटस चेन्ज हुँदैन हामी भन्छौँ, तर दोस्रो आदममा चाहिँ हाम्रो स्ट्याटस परिवर्तन हुन्छ। यदि हामी लड्यौँ भने पापी हुन्छौँ भन्दैछौँ भने समथिङ रङ। पहिलो आदममा जे गरे तापनि त्यसलाई उल्टाउन सकिँदैन, राम्रो काम पुण्य हरेक कुरा गरे पनि उल्टाउन सकिँदैन। अनि दोस्रो आदममा चाहिँ फेरि उल्टाउन सकिन्छ। हामी अधर्मी हुनसक्छ, पापी पनि हुनसक्छ हामी भन्छौँ भने there is something wrong, केही कुरा गलत छ। तर सुन्नुहोस् प्रिय, एकजना मानिसको कारणले हामीलाई के गर्नुभएको छ? धर्मी ठहराउनु भएको छ। यो शिक्षा तपाईँले कहिले नभुल्नुहोस्। एकजना मानिसको आज्ञाकारिताले गर्दा हामीलाई धर्मी ठहराउनु भएको छ। यदि एकजना मानिसको आज्ञाकारिताले हामीलाई धर्मी ठहराउनु भएको छ भने हाम्रो अनआज्ञाकारिताले हामीलाई अधर्मी बनाउँदैन र हाम्रो आज्ञाकारिताले हामीलाई धर्मी पनि ठहराउँदैन। अब तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ तपाईँले के आज्ञाकारिताको बारेमा विरोध गर्नुभएको? अफकोर्स होइन, म आज्ञाकारी चाहन्छु। तर आज्ञाकारी भनेको एउटा मूल होइन, एउटा मूल कुरा होइन, एउटा क्रक्स होइन, यो एउटा महत्त्व कुरा होइन। तर आज्ञाकारी भनेको एउटा फल हो, बुझ्नु के हो? एउटा फल हो। तर जरा भनेको चाहिँ के हो? उहाँको आज्ञाकारिताले हामी धर्मी भएको चाहिँ त्यो चाहिँ के हो? जरा हो। हामी कहिले पनि फललाई हामी ध्यान नदिउँ, जरालाई हामी ध्यान दिउँ। जरा के छ? यदि जरा शुद्ध छ भने फल शुद्ध हुन्छ। तर हामी जरामा फलमा मात्रै फोकस दिन्छौँ भने यदि जरा कुहियो भने फल सँगसँगै कुहिन्छ। म चाहन्छु ओबिडियन्ट भएको विश्वासीहरू आज्ञाकारिता भएको, म चाहन्छु विश्वासीहरू पाप र जीवन जिएको, म चाहन्छु विश्वासीहरू शक्तिशाली भएको, म चाहन्छु मण्डलीमा जागृत दिएको आएको। मेरो प्रचारको उयो के छ? सङ्घर्ष यो नै छ। मेरो प्रचारको, मैले सिकेको र परमेश्वरबाट कुरा पाएको जति पनि म परिश्रम गर्छु, हार्डवर्क गर्छु नि, वचनमा लेबर गर्छु नि, एउटै मात्रै हो, विश्वासी आज्ञाकारिता भएको। तर आज्ञाकारिताको बारेमा प्रचार गर्दाखेरि कहिले पनि हामी विश्वासी आज्ञाकारी हुँदैन। तर यदि हामी फल हामी देखाउँछौँ नि, अनि मात्रै हामी आज्ञाकारी हुन्छौँ। तर हामी कोही बेला प्रिटेन्ड गर्छौँ आज्ञाकारिताको, तर त्यो प्रिटेन्ड गर्दा एक दिन न एक दिन मान्छेले देख्छै देख्छ। कसरी भन्नुहोस् त? जब अपरिचित ठाउँमा तपाईँ जानुहुन्छ र तपाईँ बोल्नुहुन्छ नि, प्रिटेन्ड गरेर बोल्नुहुन्छ, अनि तपाईँलाई लाग्छ त्यो चाहिँ अक्रिस्चियन भनेर तपाईँलाई लाग्छ, तर बोल्दै बोल्दै जाँदा तपाईँले मुख झिप्टाउनुहुन्छ। तर क्रिस्चियनको अगाडि, चिनेको अगाडि तपाईँ म्याउ म्याउ नम्रतामा आज्ञाकारितामा बोल्नुहुन्छ, तर नचिनेको ठाउँमा गएर तपाईँ ब्ल्याङ्क ब्ल्याङ्क बोल्नुहुन्छ। अनि अन्तिममा तपाईँलाई थाहा हुन्छ, ओहो त्यो बोलेको मान्छे त मलाई थाहा भएन, क्रिस्चियन पो रहेछ, तपाईँ लज्जित हुनुहुन्छ। त्यसरी हाम्रो जीवनमा देख्छ के कुरा हामीले विश्वास गरेका छौँ त्यो चाहिँ मानिसले देख्छै देख्छ। विदेश नेपाली गएछ काम गर्नुको लागि, काम पाएन रहेछ। अनि काम खोज्दा खोज्दा पाएन, अब भोक लागिरहेको छ, जे काम पनि गर्छु भन्ने भएछ। अनि एक ठाउँ काम पाएछ, जुमा चिडियाखानामा काम पाएछ। अनि चिडियाखानामा काम के पाएछ, त्यहाँ चाहिँ वन मान्छे भर्खरै मरेको रहेछ। अनि त्यसले मात्रै केटाकेटीलाई झम्माउँदो रहेछ, केटाकेटीलाई मात्रै बोलाउँदो रहेछ, त्यो वन मान्छे हेर्नु आउँदो रहेछ। अनि भन्यो जू किपरले भनेछ, तँ मान्छे हुनुपर्छ, हुन्छस् तँलाई म ट्रेनिङ दिन्छु, यति यति समय हुन्छु वन मान्छे भनेछ। अनि अन्तिममा उसलाई ट्रेनिङ दिन्छ, अन्तिममा वन मान्छे भएछ। अनि वन मान्छे भइसके पछाडि उसलाई जुमा लगाएछ। आमा नानीहरूलाई एनाउन्स गरेछ, हामीले नयाँ जू वन मान्छे लिएको छौँ, सबै नानीहरू हेर्नु आउनु भनेर सबैलाई बोलाएछ। नानीहरू आयो, कति खुसी भयो, वाउ, ब्रुक ब्रुक उफ्रियो, ब्रुक ब्रुक वन मान्छे त ब्रुक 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 उफ्रियो। अन्तिममा ब्रङ्गै सिंहको खरमा पसेछ। अनि अन्तिममा वन मान्छे त वन मान्छे होइन, मान्छे हो। अनि अन्तिममा बच्चा भनेछ। अनि त्यहाँको सिंहले भनेछ, चुप लाग, जागेर जान्छ भनेर। भन्नु खोजेको त्यो सिंह पनि मान्छे नै रहेछ अरे। मैले भन्नु खोजेको चाहिँ के हो भने, कोही बेला हामी एक्टिङ गर्छौँ होइन, कोही बेला हामी एक्टिङ गर्छौँ, तर यथार्थ के हो, हामी भित्रको मान्छेले देख्छै देख्छ एक दिन। विचार गर्नुभएको छ? विचार गर्नुभएको छ? त्यही भएर ट्रु होलिनेस, साँचो पवित्रता भित्रबाट निस्किनुपर्छ, बाहिरबाट हुँदैन। म्याउ म्याउ गरेर झुकेर नम्रता देखाउँदैन। ऊ भित्र कतिको अहङ्कार छ भनेर नि उसको व्यवहारले बिस्तारै प्रदर्शन गर्छ, उसको एटिट्युडले प्रदर्शन गर्छ। विचार गर्दै हुनुहुन्छ? ऊ भित्र कस्तो कालो कुरा छ भनेर आफ्नो व्यवहारले बिस्तारै बिस्तारै प्रकट गर्छ। त्यही भएर बाइबलले भन्छ, जति पनि कुराहरू नि अँध्यारोमा लुकाएको छ नि, त्यो प्रकाशमा प्रकट हुन्छ। तपाईँ भन्नुहुन्छ मैले गरेको कुरा कसैलाई थाहा छैन, पाप कर्म मैले श्रीमतीलाई छलेर गर्दैछु या श्रीमानलाई म छलेर गर्दैछु, कसैले देखेको छैन, तपाईँ भन्नुहुन्छ होला। तर सुन्नुहोस् प्रिय, अँधेरोमा लुकाएको कुरा नि ज्योतिमा प्रकट हुन्छ हुन्छ, ज्योतिमा प्रकट हुन्छ हुन्छ। त्यही भएर तपाईँले के गर्दै हुनुहुन्छ त्यसमा तपाईँ ख्याल गर्नुहोस्। अनि एउटा सिद्धान्त म तपाईँलाई सिकाउन चाहन्छु, कहिले पनि तपाईँले आफ्नो अडानलाई सधैँ खडा भइराख्नुहोस्। तपाईँको अडान के हो? परमेश्वरमा। तपाईँको अडान परमेश्वरमा, तपाईँ क्रिस्टमा तपाईँको अडान के हो? परमेश्वरको धार्मिकता तपाईँ हुनुहुन्छ। त्यो तपाईँको के हो? अडान हो। फेरि म भन्छु, तपाईँ आफ्नो अडानमा अडिग रहिराख्नुहोस्, अडिएर बसिराख्नुहोस्। तपाईँको अडान के हो? क्रिस्टमा परमेश्वरको धार्मिकता हो। तर अवस्था भन्ने चाहिँ परिवर्तन हुने कुरा हो। अवस्था, जुन अवस्था चाहिँ तपाईँ कोही बेला रिसाउनुहुन्छ, कोही बेला तपाईँ खुसी हुनुहुन्छ, कोही बेला तपाईँ विद्रोह गर्नुहुन्छ, कोही बेला तपाईँ अधर्मको कुराहरू गर्नुहुन्छ, कोही बेला तपाईँ हाँस्नुहुन्छ, कोही बेला रमाउनुहुन्छ, कोही बेला राम्रो काम गर्नुहुन्छ, कोही बेला नराम्रो गर्नुहुन्छ। त्यो चाहिँ तपाईँको अवस्था हो। यो अवस्था चाहिँ के हुन्छ? घटाउ बढाउ भइरहेको हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ, उतार चढाउ भइरहेको हुन्छ। तर तपाईँको अडान भने चाहिँ सधैँ स्थिर रहिरहेको छ। त्यसै कारणले तपाईँको अवस्थाद्वारा कहिले पनि अडानलाई न्याय नगर्नुहोस्, तर सधैँ तपाईँको अवस्थालाई नै अडानद्वारा न्याय गर्नुहोस्। मैले भनेको बुझ्दै हुनुहुन्छ? मैले भनेको बुझ्दै हुनुहुन्छ? तपाईँले कहिले पनि आफ्नो अडानलाई अवस्थाद्वारा न्याय नगर्नुहोस्। यदि तपाईँले अवस्थाद्वारा अडानलाई तपाईँले न्याय गर्नुभयो भने तपाईँले जहिले आफूलाई अधर्मी भेट्नुहुन्छ। कारण किन? कोही बेला तपाईँको मनमा विचारमा नराम्रो सोचहरू आउँछ, त्यो अवस्था हो। कोही बेला यो मन विचारमा राम्रो कुरा आउँछ, त्यो पनि अवस्था हो। यो कुरा मन र विचारमा अधर्मको कुरा आउँछ, त्यो पनि अवस्था हो। कोही बेला यो मनमा त्यो गाडी त डङ्गै त्यहाँ ठोकोस् न, लाइफ एक्सिडेन्ट भएको देख्न सकिन्छ हो, हेर्ने देख्नै सक्दिनँ, त्यो तपाईँको अवस्था हो। त्यो अवस्थाले कहिले पनि परिभाषित नगर्नुहोस्। त्यो अवस्थाद्वारा आफ्नो अडानको न्याय नगर्नुहोस्। यदि त्योद्वारा न्याय गर्नुभयो भने नराम्रो कुरामा आफूलाई अधर्मी भेट्नुहुन्छ, राम्रो कुरामा तपाईँले धर्मी भेट्नुहुन्छ। अनि तपाईँले के भन्दै हुनुहुन्छ? मेरो आज्ञाकारिताले म धर्मी भएँ, मेरो अनाज्ञाकारिताले म अधर्मी भएँ। होइन, एउटै मात्र कुरा हामीले जान्नुपर्छ, एकजना मानिसको आज्ञाकारिताले म धर्मी भएको छु। त्यो चाहिँ कसको आज्ञाकारिता? ख्रीष्ट येशूको। त्यो भएर कहिले पनि, फेरि म भन्छु, कहिले यो प्रफाउन्ड छ, it's very powerful. कहिले पनि आफ्नो अडानलाई अवस्थाद्वारा के नगर्नुहोस्, न्याय नगर्नुहोस्। सधैँ अवस्थालाई अडानद्वारा न्याय गर्नुहोस्। तपाईँको अवस्था जस्तोसुकै भए तापनि, तर तपाईँको अवस्था जस्तोसुकै भए तापनि, तर तपाईँको अडान भनेको ख्रिस्टमा तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ। त्यो भएर तपाईँ जहिले पनि के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। यदि त्यो कुरा सोच्नुभयो भने थाहा छ, तपाईँले साँच्चै नै जयवन्त जीवन तपाईँले जिउनुहुन्छ। किनभने शैतानले हामीलाई थाहा छ, जहिले पनि हामीलाई केले डिफाइन गर्न चाहन्छौँ, तेरो सोच हेर, तेरो विचार हेर, तेरो बोली हेर। जब तपाईँले हात उचाल्नुहुन्छ, उचाल्दाखेरि तपाईँको मुढा यहाँ हुन्छ, शरीर यहाँ हुन्छ, तर मन भने कहिले पास्टर बोले वचन आज छोटो बोले हुन्थ्यो, मिर्गा आइसक्यो ला, पास्टर बोले 10 पोइन्ट, अनि पास्टर बोले त्यो छोटो बोले हुन्थ्यो, जाल पनि अलिकति सिलाउनु पर्नेछ, पास्टर बोले यस्तो पनि हुन्थ्यो, फल सिजन हो, यता जानुपर्नेछ, अनि हात चाहिँ उठिरहेको छ है फेरि, अनि शैतानले तपाईँलाई भन्छ, त्यो चाहिँ आवाज त हो, शैतानले तपाईँलाई भन्छ, हेर अब तेरो मुढा यहाँ छ, तेरो मन कहाँ छ? यात्राको तेरो प्रार्थना सुन्नुहुन्छ, तेरो वर्सिप परमेश्वर भइमा पुग्छ? पुग्दैन। अनि सोच्नुहुन्छ, ओहो हो नि हो, मेरो त ठुटा यहाँ छ, मन कहाँ छ, नहुने रहेछ भनेर तपाईँले आफ्नो हात छाड्नुहुन्छ। अनि शैतान के भयो? विजय भयो। तपाईँ के भयो? पराजय भयो। त्यो के हो? अवस्था हो। तर त्यो अवस्थाद्वारा कहिले पनि आफ्नो अडानलाई न्याय नगर्नुहोस्। तर तपाईँको मन त्यता गए तापनि क्विकली तपाईँ ल्याउन सक्नुहुन्छ। कारण किन? म धर्मी हो। हेट, धर्मी भनेको त वचन सुन्नुपर्छ, धर्मी भनेको त एक घन्टा वचन सुन्नुपर्छ, धर्मी भनेको त मण्डली जानुपर्छ। आज प्रभुको निम्ति समर्पण गरेको, मृगा नमारे मारे हालेलुया प्रभु, माछा नपरे नपरे हालेलुया, आज तपाईँको दिन हो। ह्याट, यो के कुरा छड्केको सोचाएको, फेरि यसलाई धन्यवाद दिनु थालिहाल्नुहुन्छ। यसले तपाईँलाई पिस अफ माइन्ड कायम गर्छ, यसले तपाईँको जीवनमा जाओ ल्याउँछ। बुझ्दै हुनुहुन्छ? यसले के ल्याउँछ? जाओ ल्याउँछ। आज हाम्रो जीवनमा, विश्वासीको जीवनमा एउटा कुरामा सङ्घर्ष छ, त्यो के हो भन्दा विचारमा हो, अरू विचारले तर्क गर्नेमा। किनभने दोस्रो कोरिन्थीको पुस्तक हामी 10:4 जाउँ त, For the weapon of warfare are not carnal, but in the might in God for pulling down strongholds, casting down argument and every high things that exalt itself against the knowledge of God, bringing every thought into the captivity to the obedience of Christ. किनकि हाम्रो युद्धका हतियारहरू शारीरिक होइनन्, तर परमेश्वरमा शक्तिशाली छन्, जसले किल्लाहरू भत्काउँछन्, तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरालाई भत्काउँछन्, हरेक विचारलाई ख्रीष्टको आज्ञाकारिताको बन्धनमा ल्याउँछन्। यहाँ तपाईँले के बुझ्नुभयो? नेपाली कुनै कुनै ट्रान्सलेसनले के भन्छ भने हाम्रो सोचलाई, हाम्रो बीचलाई ख्रीष्टको आज्ञाकारिताको वंशमा ल्याऊ भन्छ। ख्रीष्टको आज्ञा पालनको वंशमा ल्याऊ। त्यो जुन चाहिँ सही ट्रान्सलेसन, लिटरल ट्रान्सलेसन गरेको छैन। तर लिटरल ट्रान्सलेसन चाहिँ के हो भने bringing every thought into the captivity to the obedience of Christ. यहाँ हेर्नुहोस् विश्वासी, मैले अघि भने हामीमा एउटा लडाइँ चलिरहेको छ सबै विश्वासीमा। त्यो लडाइँ चाहिँ नि खुकुरी, तरवार, बोम र बारुसको होइन, तर त्यो लडाइँ के हो थाहा छ? त्यो लडाइँ चाहिँ विचारमा हो। केमा हो? सबैले भन्नुहोस् त, के हो? विचारमा हो या मनमा हो? अनि यो मनले तर्क गर्छ। अनि यो मन र विचारले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरको ज्ञानको विरुद्धमा पनि खडा हुन्छ। कति डरलाग्दो कुरा। यो विचारले के रे? परमेश्वरको ज्ञानको विरुद्ध, वचनको विरुद्धमा खडा हुन्छ। यो विचार, यो विचार, बिचारा यो विचार, अन्जानमा बिचारा यो विचार परमेश्वरको ज्ञानको विरुद्धमा, वचनको विरुद्धमा खडा हुन्छ। डरलाग्दो कुरा हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? डरलाग्दो कुरा होइन। परमेश्वरको विरुद्धमा खडा हुनु भनेको डरलाग्दो कुरा, त्यो पनि सिन्सियरली रङ, अजान तरिकाले खडा भइरहेको हुन्छ उहाँको ज्ञानको विरुद्ध। हेर्नुहोस् है, शैतानले नि कहिले पनि विश्वासीलाई नि व्यभिचार गर भन्दैन। यदि डाइरेक्ट भन्यो भने उसले बुझ्छ, गर्दैन। तर शैतानले जहिले पनि ट्विस्ट गर्छ, अलिकति छलिदिन्छ, अनि छलिसके पछाडि ट्विस्ट गरेर जब तपाईँलाई भनिदिन्छ नि, त्यस पछाडि तपाईँले विश्वास गर्नुहुन्छ। हेर्नुहोस् त, शैतानको गर्ने तरिका हेर्नुहोस् त कति फरक छ हामीले सोचेको भन्दा। सजिलोसँग छक्कायो भने हामी बुझ्छौँ, तर अचम्म तरिकाले छक्काउँछ, झिङ्गे माछा जस्तो। झिङ्गे माछालाई अगाडिबाट पक्रिन सक्छौँ हामी? झिङ्गे माछालाई अगाडिबाट पक्रिन सक्छौँ? सक्दैन नि। झिङ्गे माछालाई कहाँबाट पक्रिनु पर्यो? कहाँबाट पक्रिनु पर्यो झिङ्गे माछालाई? अरे तपाईँलाई थाहा छैन झिङ्गे माछालाई कसरी पक्रिनु पर्यो? अगाडिबाट पक्रिनु सक्छ? कतिबाट पक्रिनु पर्यो? पछाडिबाट। अब नानीहरूलाई थाहै छैन, एक दिन बिचमा लगेर झिङ्गे माछा पक्रिनु लाउनु पर्ला। झिङ्गे माछालाई के पक्रिनु, कहाँबाट पक्रिनु पर्यो? पछाडिबाट। अगाडिबाट पक्रियो भने उसको आँखाले अगाडिबाट देखिहाल्छ, तर पछाडिबाट पक्रिनु पर्यो। पछाडिबाट पक्रिँदाखेरि प्ल्याटै पछाडि आउँछ, च्यापे पक्रिहाल्छ। आज शैतानले पनि विश्वासीलाई झिङ्गे माछा जस्तै गरेको छ।
नजान्दो परालले पछाडिबाट च्यापै पक्रिराखेको छ। हेर्नुहोस् त, केमा? विचारमा, यो तर्क गर्ने विचारमा, परमेश्वरको ज्ञानको विरुद्धमा। यदि तपाईँले यो विचारलाई तपाईँले परमेश्वरको वचनद्वारा जित्नु भएन भने नि, जब त्यसले जित्छ नि तपाईँको लाइफलाई डामाडोल बिगारिदिन्छ। त्यही भएर हाम्रो जीवनमा नि एकैचोटि कोही मान्छेले नि अपराध र पाप कर्म त्यतिकै गर्दैन। ओ तपाईँलाई के लाग्छ विश्वासी? कोही मान्छेले आत्महत्या गर्छ, कोही मान्छेले नराम्रो काम गर्छ, केही कुरामा फसिन्छ, त्यो एकैचोटि फसेको होइन। शैतानले बिस्तारै बिस्तारै जालमा पार्छ, मछेली जालमा पारे चाहिँ बिस्तारै जालमा पर्छ अनि गडाप्पै पार्छ, त्यसो गर्छ। तर हेर्नुहोस् त, हामीलाई सजिलो कुरा, आज तपाईँले तपाईँको मनलाई कैदमा राख्नु पर्यो। कैद भनेको के हो? बन्धनमा राख्नु पर्यो। यो कस्तो बन्धनमा भन्दाखेरि तपाईँको हरेक विचारलाई नि ख्रिस्टको आज्ञाकारीको बन्धनमा तपाईँले राख्नु पर्यो। ख्रिस्टको आज्ञाकारितामा, केमा? ख्रिस्टको आज्ञाकारिता भन्नु खोजेको के हो? एउटै मानिसको आज्ञाकारिताले हामी धर्मी ठहरिएको छौँ। त्यो भएर तपाईँको विचारलाई सधैँ राख्नु पर्यो, यो मेरो आज्ञाकारी होइन, मेरो आज्ञाकारी होइन, यो सबै कसको आज्ञाकारी हो? ख्रिस्टको आज्ञाकारी। यदि तपाईँले यो कुरा विश्वास गर्नुभयो भने नि साँच्चै तपाईँले यो युद्धमा तपाईँ विजयी हुनुहुन्छ। जब तपाईँ विजयी हुनुहुन्छ नि, हे तपाईँले देख्नुहुन्छ परमेश्वरको आशिष तपाईँको जीवनमा। आज हेर्नुहोस् त, शैतानले हामीलाई कसरी छलेको रहेछ, अनि यसलाई हामीले नबुझेर उल्टो गलत प्रचार गरेको छौँ। हामीले ख्रिस्टको विचारमा हामी उहाँको आज्ञाकारीतिर हाम्रो विचारलाई लानुपर्छ, उहाँको लानुपर्छ, आज्ञाकारी हुनुपर्छ भन्ने हामीले प्रचार सुनेको छौँ। तर बिल्कुल उल्टो रहेछ होइन? Bringing every thoughts into the captivity to the what? Obedience of Christ. To obey Christ होइन, to the obedience of Christ, not to obey Christ, to the obedience of Christ. ख्रिस्टको आज्ञाकारितामा हामीले ल्याउनुपर्छ हाम्रो हरेक विचारलाई। जब तपाईँले हरेक विचारलाई ख्रिस्टको आज्ञाकारितामा ल्याउनुहुन्छ नि, परमेश्वरबाट पाउने आशिषको आधार तपाईँलाई यहीँ पाउनुहुन्छ। गलतीको पुस्तक अलिकति लामो छ, 3:6-12 हामी जानेछौँ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र त्यो उनको निम्ति धार्मिकता गनिएको थियो। हेर्नुहोस् है, अब्राहमले के गर्यो? परमेश्वरलाई विश्वास गर्यो। रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, हाम्रो पिता अब्राहमको बारेमा हामीले हेरौँ, ताकि अब्राहमलाई परमेश्वरले कसरी धर्मी ठहराउनु भयो र उसको विश्वास कसरी धार्मिकता गनियो भनेर तपाईँले पाउनुहुन्छ। जब सुसमाचार अब्राहमलाई सुनाइयो नि, हेर्नुहोस् है, जुन सुसमाचार पावलले आज हामीलाई सुनाएको छ, जुन सुसमाचार अहिले हामीले पाएको छौँ नि, त्यो सुसमाचार परमेश्वरले अब्राहमलाई पनि सिकाउनु भएको छ। त्यही भएर परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो, आकाशको तारालाई के त्यो गन्न सक्छस्? नेपालीबाट तपाईँले पाउनुहुन्छ होइन, त्यो नम्बर भन्ने वर्डलाई सेफेर भन्छ। टेल the story, त्यसको कथा भन्। अनि आकाशमा परमेश्वरले पहिले मानिसलाई प्रचार गर्नु अगाडि आकाशमा उहाँले सुसमाचार राख्नुभएको छ। कसरी म तपाईँलाई भनौँ, भजनसंग्रह पुस्तक 19 तपाईँले पाउनुहुन्छ, the heavens declare the glory of God. यो डिक्लेयर भन्ने घोषणा, स्वर्गीयले परमेश्वरको सृष्टिको बयान गर्छ, डिक्लेयर त महिमा ल्याउँछ, महिमा गर्छ। यो डिक्लेयर भन्ने वर्डलाई पनि सेम वर्ड सेफेर हो, टेल the story. हेर्नुहोस् त, तपाईँलाई थाहा छ 12 कन्स्टिलेसन थाहा छ कि थाहा छैन? राशिफल थाहा छ कि थाहा छैन? पहिले हामी सुन्थेन हिन्दू हुँदा राशिफल सुन्दै सुन्दैन, कन्या राशि भनेर सुन्थ्यौँ कि भन्नुहोस् त। तपाईँले आकाशमा तपाईँले हेर्नुहोस्, त्यो तपाईँले पाउनुहुन्छ। उहाँले कन्यादेखि सुरु गरेर उहाँले अन्तिममा लियोमा अन्त्य गर्नुभयो। लियो भनेको के हो? सिंह राशि। सुन्नुभएको छ? अब हामी राशिफल सुन्दैनौँ, अब हामी वचन सुन्छौँ, बुझ्नुभयो? किनभने ज्योतिषीहरू करप्ट भइसकेको छ। एक समय थियो ज्योतिषीहरू करप्ट भएको थिएन। प्रभु यीशुलाई हेर्नु आउनुको लागि ज्योतिषीको एउटा सहाराबाट, ज्योतिषीको निर्देशनद्वारा त्यो समयमा आएको। अब त्यहाँनिर तपाईँले स्टोरी तपाईँले पाउनुहुन्छ। भर्गो भनेको के हो? भर्गो भनेको भर्जिन बर्थ, मरियमद्वारा, एउटा कन्याद्वारा कन्या गर्भधारण हुनेछ र त्यसले पुत्र जन्माउने छन् जसको नाम येशू राखिनेछ। अनि उसले चाहिँ के, ऊ चाहिँ को हुनेछ? यहुदाको सिंह हुनेछ। तपाईँले सबै जब तपाईँले कन्स्टलेसन हेर्नुहुन्छ नि, कन्स्टलेसनमा सबै तपाईँले सुसमाचार मात्रै पाउनुहुन्छ। तर आज त्यसलाई मान्छेले उल्टो बङ्गाएर अर्कै नराम्रोतिर, करप्सनतिर बनाएको छ। तर अब हामीले सुसमाचार डाइरेक्ट हामीले बाइबलमा पढ्छौँ, अब हामीले राशिफल पढ्नु पर्दैन। अनि हामीले विश्वासीले राशिफल सुन्नु हुँदैन। This is a day that the Lord has made. हरेक दिन के हो? परमेश्वरले बनाउनु भएको दिन हो। आजको दिन के हुन्छ भनेर सुन्नु जान्ने होइन। आजको दिन के हुन्छ? आशिष हुन्छ। यो दिन परमेश्वरले बनाउनु भएको, हामी आशिष हुन्छ। अनि परमेश्वरले भन्नुभयो अब्राहमलाई, हेर्नुहोस् है, परमेश्वरले अब्राहमलाई के भन्नुभयो भने जब उसले त्यो सुसमाचारलाई विश्वास गर्यो नि, अनि उसको निम्ति धार्मिकता गनियो भन्छ। उसको विश्वास चाहिँ के भयो? धार्मिकता गनियो। अनि तपाईँले त्यहाँ एउटा कुरा के पाउनुहुन्छ भने भक्तिहीनलाई पनि यदि परमेश्वरमाथि विश्वास उसले गर्यो भने उसको विश्वास धार्मिकता गनिनेछ। ओहो, यो वचन आज प्रचार गऱ्यो भने मान्छे छक्कै पर्छ, तर हामी बाइबलमा पाउँछौँ यदि कोही मान्छेले कर्म गर्दैन, यदि कोही मान्छेसँग राम्रो व्यवहार छैन, आचरण छैन, उसको जीवन लापरवाही छ, तर यदि परमेश्वरमाथि उसले विश्वास गरे तापनि उसको विश्वास चाहिँ धार्मिकता गनिनेछ। तपाईँले विचार गर्नुभएको छ? क्रिस्चियनहरू नि निको हुनु गाह्रो हुन्छ, तर अन्य जातिलाई सुसमाचार सुनाउनुहोस् त, ऊ बिरामी छ भने चट्टै निको हुन्छ। कारण किन? किनभने उसले उता अर्को कुरा सुनेको हुँदैन, उसले मात्र सुसमाचार सुनेको हुन्छ। त्यही भएर अहिलेको समयमा फ्रेस विश्वासीलाई हुर्काउन सजिलो हुन्छ, तर वर्षौँ वर्ष त्यो किल्ला गाडेको व्यवस्थाकोलाई नि हामीले परिवर्तन गर्न सक्दैनौँ। एउटा भनाइ छ नि, you can teach old dog a new trick. कसैले बुझ्नुभयो कि भएन? ल, यसकारण तिमीले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखाएर अब्राहमलाई तँमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाट सुनाइयो। सुन्नुभयो? कहिलेबाट? अघिबाट। यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। व्यवस्थाका कर्महरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै काममा नरहने र ती पालन नगर्ने हरेक श्रापित छन्। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनकि धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। मैले बताउन चाहेको के हो, दुईटा धार्मिकता छ मान्छेले कमाउन चाहन्छ। एउटा व्यवस्थाको कर्मद्वारा राम्रो भएर परमेश्वर अगाडि धर्मी ठहरिन चाहन्छ। अफकोर्स तपाईँ हुन सक्नुहुन्छ, तर कतिसम्म तपाईँ राम्रो हुने त्यो पनि एउटा सटन दिनु पर्यो नि, हो किन भन्नुहोस् त? त्यही भएर त आज हामी राम्रो भयौँ भने, असल काम गऱ्यौँ भने हामी धर्मी ठहरिन्छौँ हामी भनेर जब प्रचार गर्छौँ नि, प्रचार गर्नु बित्तिकै शैतानले यहाँ मौका पाउँछ। कसरी भन्नुहोस् त? जब तपाईँले केही कुरा गर्नुहुन्छ नि, गर्दाखेरि शैतानले के भन्छ? यो पर्याप्त छैन, it is not enough, enough छैन, अझै गर। जब तपाईँ अझै गर्नुहुन्छ फेरि शैतान भन्छ त्यतिले मात्र हुन्छ, अझै गर। बेचैन, अनरेस्ट तपाईँको हृदयमा आउँछ। तर बाइबलले के भन्छ? प्रत्यक्ष कुरा छ ताकि व्यवस्थाको कर्मद्वारा कोही पनि प्राणी परमेश्वरको दृष्टिमा धर्मी ठहरिँदैन। आजै तपाईँले प्रचार गर्नुहोस् न, तपाईँले प्रचार गर्नुहोस् न, बाइबलको वचनै देखाउनुहोस् न, विश्वास गर्दैन। त्यसरी हुन्छ? हुँदैन। व्यवस्था पनि हामीले पालन गर्नुपर्छ, अनि पनि हामी धर्मी ठहरिन्छौँ उनीहरूले भन्छ। सुन्नुहोस्, अब्राहमको समयमा व्यवस्था थिएन। अब्राहमको समयमा के थिएन? व्यवस्था थिएन। अब्राहमदेखि 1500 वर्ष पछाडि मात्रै परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभयो। तर अब्राहमले के गर्यो थाहा छ? उसले विश्वास गर्यो अनि परमेश्वरसँग ऊ धर्मी ठहरिएको छ। अनि यहाँ तपाईँले यो मैले अन्तिममा कन्क्लुजन किन भन्दैछु भने यहाँ म किप कन्टिन्यू गर्छु। यहाँ बाइबलले भन्छ विश्वास चाहिँ व्यवस्था आधारित छैन। अघि हामीले हेऱ्यौँ होइन, just shall live by faith. धर्मी चाहिँ केद्वारा जिउनेछ? विश्वासद्वारा जिउनेछ। अनि परमेश्वरको धार्मिकता चाहिँ सम्पूर्ण केद्वारा आएको छ? विश्वासद्वारा आएको छ। हेर्नुहोस् है, व्यवस्था र विश्वास चाहिँ सँगसँगै जाँदैन, मिसिँदैन।
यदि तपाईँ व्यवस्थाद्वारा जानुहुन्छ भने जान सक्नुहुन्छ। यदि व्यवस्थाद्वारा आशिष पाउनु चाहनुहुन्छ भने तपाईँले गर्नुहोस्, तर व्यवस्थाको उचित माग तपाईँले दिनुपर्छ। परमेश्वरले आफ्नो व्यवस्था कहिले पनि उहाँले आफ्नो स्ट्यान्डर्ड घटाउनुहुन्न, उहाँको स्ट्यान्डर्डमा तपाईँ रहनुपर्छ। तर व्यवस्थाको जब तपाईँ व्यवस्थाद्वारा तपाईँले कर्म गर्नुहुन्छ नि, कर्म गर्दाखेरि व्यवस्थाको उचित माग अनुसार तपाईँले पुरा गर्नुपर्छ। यदि तपाईँले पुरा गर्नु भएन भने व्यवस्थाले तपाईँलाई दोष लगाउँछ। याकूब पुस्तक 2:10 भन्छ, यदि सम्पूर्ण व्यवस्था तिमीहरूले पालन गर्यौ भने, एउटामा चुक्यौ भने सम्पूर्ण व्यवस्थाको श्राप तिमीहरूमा आउँछ। प्रभु, मैले यो कुरामा मात्रै चुकेँ, त्यसको मात्रै मलाई श्राप दिनुहोस् न, होइन, तर सम्पूर्ण व्यवस्थाको अरू अरू नगरेको पनि सबै श्राप तपाईँको जीवनमा आउँछ। तर व्यवस्थाद्वारा बाइबलले भन्छ कहिले पनि परमेश्वरसँग हामी धर्मी ठहर्न सक्दैनौँ, तर हामी मात्र के द्वारा धर्मी ठहर्न सक्छौँ? विश्वासद्वारा। के द्वारा? विश्वासद्वारा। त्यो भएर त विश्वास र व्यवस्था सँगसँगै जान सक्दैन। विश्वास र व्यवस्था एक अर्काको शत्रु हो। विश्वास पूर्ण रूपमा प्रकट हुनु छ भने अनुग्रहद्वारा मात्रै हामी विश्वासमा प्रकट हुन सक्छौँ। किनभने जब तपाईँले नयाँ नियममा हेर्नुभयो भने जहीँ पनि अनुग्रहद्वारा विश्वासद्वारा भन्ने शब्द तपाईँले पाउनुहुन्छ। कहिले पनि विश्वासद्वारा व्यवस्थाद्वारा भन्ने शब्द तपाईँले पाउनुहुन्न। कारण किन? यी दुई कहिले पनि भेट हुँदैन। बुझ्दै हुनुहुन्छ? व्यवस्थाद्वारा पनि परमेश्वरसँग एप्रोच तपाईँ गर्न सक्नुहुन्छ, तर मेक स्योर तपाईँले 100% तपाईँले कम्प्लिट गर्नुपर्छ, 100% तपाईँले पालन गर्नुपर्छ। 1% या 99% तपाईँले गर्नु भएन भने पनि अरू पर्सेन्ट सबै दोष तपाईँको जीवनमा आउँछ। त्यो law is not a faith, contradiction हो। त्यही भएर जति हामी विश्वासमा वृद्धि हुनुपर्छ भने नि मात्र हामी अनुग्रहमा वृद्धि हुन सक्छौँ। आमेन, हालेलुया। अनि आजको वचन यति नै छ, तर किप कन्टिन्यू म गर्न चाहन्छु। अर्को हप्ता सायद तपाईँ यो वचन सुनेर आशिषित हुनुभयो होला। आउनुहोस्, हामी प्रभु येशूलाई ठुलो थालले हामी धन्यवाद दिनेछौँ। Thank you Jesus, hallelujah. प्रभुलाई हामी धन्यवाद दिउँ। Thank you Jesus.